हो दर्शकवृन्द, यही घर हो झापा क्षेत्र नम्बर 1 का निर्वाचित सांसद विश्वप्रकाश शर्माको घर हो। गत मङ्गलबार जेनजी समूहको दोस्रो दिनको आन्दोलनको क्रममा यही घरमा आगजनी भएको थियो। म आगजनी पछाडिको दृश्य तपाईँलाई देखाउँदैछु। आगजनी भइरहँदाखेरिको लाइभ टेलिकास्ट हामीले यहाँलाई देखाइसकेका छौँ। हो, त्यो भिडियो मार्फत धेरै दर्शकहरूले विश्वप्रकाश शर्माको घरको पछिल्लो अपडेट के छ, त्यहाँको अवस्था कस्तो छ भनेर हेर्न चाहिसके पछाडि, देख्न खोजिसके पछाडि हामीले आएर स्थलगत रूपमा फेरि पनि यहाँलाई देखाउन खोजिरहेका छौँ। झापा क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद विश्वप्रकाश शर्मा, जो नेपाली काङ्ग्रेसका महामन्त्री हुनुहुन्छ, झापाको धुलाबारी निवासी, उहाँको घरमा गत मङ्गलबार आगजनी भएको थियो। जेनजी समूहको स्वयं मात्रामा उपस्थित समुदायले आगजनी गरेको थियो, प्रदर्शनकारीले आगजनी गरेको थियो। यो बाटोको दृश्य यहाँनिर टायर बालेर आन्दोलन गरिएको थियो भने यो वाल देख्न सक्नुहुन्छ। यो वाल अनि अगाडिपट्टिको गेट फुटाएर भित्र पसेको थियो भने म भित्रको अवस्था कस्तो रहेको छ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यो पछाडिपट्टि रहेको विश्वप्रकाश शर्माको घरभित्रका सम्पूर्ण सामानहरू यहाँनिर थुपारेर प्रदर्शनकारीहरूले आगजनी सुरु गरेका थिए। यहाँ सम्पूर्ण भित्रका सामानहरू, लत्ता कपडा, फर्निचरदेखि लिएर हरेक कोठा कोठाका सामानहरू यहाँ जलेका छन्। खरानी भइसकेको अवस्था रहेको छ। यहाँ खरानी भइसकेको अवस्था रहेको छ। यहाँ कुनै पनि जीवित त्यस्ता सामग्रीहरू छैनन् दर्शकवृन्द। हो, यो कालो खरानी बनेको छ विश्वप्रकाश शर्माको घरभित्रका सम्पूर्ण सामानहरू तहस नहस भएको दृश्य हामी तपाईँलाई यो धुलाबारीबाट देखाइरहेका छौँ। माननीय सांसद विश्वप्रकाश शर्माको घरको दृश्य हो दर्शकवृन्द। हामी भित्रको अवस्था पनि देखाउन चाहन्छौँ। यहाँ माथिपट्टि रहेका झ्यालका सिसाहरू सम्पूर्ण फुटेका छन्, चर्किएका छन्, सम्पूर्ण भागहरू फुटाइएको छ भने भित्रको अवस्था पनि त्यस्तै अवस्थामा रहेको छ भने तहस नहस भएको अवस्था जहाँ आगजनी भएको थियो। यो सँगसँगै झापाको मेची नगर नगरपालिकामा अन्य ठुला संरचनाहरू पनि ध्वस्त भएका थिए, जहाँ मेची नगर नगरपालिकाका मेयर गोपाल चन्द्र बुढाथोकीको घर, मेची नगर नगरपालिकाको उपमेयर मिना पोखरेल उप्रेतीको घर, त्यसै गरी मेची नगरका प्रशासकीय अधिकृत अनन्त वस्तीको घर, त्यसै गरी मेची नगरमै रहेको वित्तीय प्रतिष्ठानको भवन, त्यसै गरी काँकरभिट्टामा रहेको रबिन कोइरालाको घर, त्यसै गरी श्रीप्रसाद मैनाली प्रदेशसभा सदस्यको घर, प्रदेशसभा सदस्य गोपाल तामाङको घर, त्यसै गरी सम्पूर्ण यहाँ रहेका धेरै वडा कार्यालयहरू ध्वस्त बनाइएको थियो प्रदर्शनकारीहरूले। यो गत 2 दिनको बिचमा भएको गतिविधि यहाँलाई देखाइरहेका छौँ हामी। देशका ठुल्ठुला संरचनाहरू, सांसद भवन लगायतका हाम्रा ठुला गौरवका योजनाहरू पनि ध्वस्त बनेका छन् भने विश्व घरको प्रवेशद्वारका सम्पूर्ण भागका यी ढोकाहरू अनि सिसाहरू फुटेका छन्, फुटाइएका छन्। झ्यालका ढोकाहरू मात्र होइन, यी सम्पूर्ण भागहरू तहस नहस बनाइएको छ। यो भित्रपट्टिको पहिलो सिटिङ रुमको अवस्था देख्न सक्नुहुन्छ। सिटिङ रुमको दराज अनि यहाँका जुन कागजातहरू, यहाँका कपी किताबहरू लगायतका बहुमूल्य पुस्तकहरू पनि ध्वस्त बनेका छन्, ध्वस्त बनाइएको छ। यहाँ कुनै पनि बाँकी छैन दर्शकवृन्द। यहाँ आगो लागिरहेको थियो, यहाँ आगो लाउने प्रयास गरिरहेको थियो। भित्रपट्टि यहाँ सोफा राखिएको थियो, सोफामा आगो लगाउने प्रयास गर्दा गर्दै त्यसलाई जबरजस्त बाहिर निकालिएको छ अनि त्यसलाई तपाईँको सम्पूर्ण भागहरू फुटाइएको छ, हेर्न सक्नुहुन्छ। यहाँ कुनै सामग्रीहरू केही कतै बाँकी छैन। छरपष्ट अवस्थामा भुइँमा सिसाहरू छरिएको पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ। एकदमै यहाँ रहेको खाद्य चामलदेखि लगाएर हेर्न सक्नुहुन्छ, छरपष्ट छ। यहाँ तपाईँका सामग्रीहरू केही पनि बाँकी रहेको दृश्य छैन। दोस्रो तलामा रहेको बेडको भाग देख्न सक्नुहुन्छ। कपडाहरू छरपष्ट अवस्थामा छरिएको छ, कपडाहरूलाई यत्रतत्र छराइएको छ, त्यस्तै अवस्थामा तहस नहस बनाइएको छ। यो टोइलेटको भाग देख्न सक्नुहुन्छ, एकदम तहस नहस बनाइएको छ, सम्पूर्ण भागहरू फुटाइएको छ। र यहाँ हामीले देख्न सक्छौँ यो सम्भवतः विश्वप्रकाश शर्माको छोरी हो।
हजुर।
छोरीको फोटो देख्न सक्नुहुन्छ। विश्वप्रकाश शर्माको छोरीको फोटो यसरी यत्रतत्र छरिएको अवस्थामा देख्न सक्नुहुन्छ। यतापट्टि उहाँका सम्मान पत्रहरू, सम्भवतः उहाँ लगायत उहाँको श्रीमतीले प्राप्त गरेका सम्मान पत्रहरू हुन सक्छ नि। यी सम्पूर्ण छरपष्ट अवस्थामा रहेको छ। भित्रपट्टिको यो बेड लगायत यी कपडा राख्ने यी सामग्रीहरू सम्पूर्ण तहस नहस बनाएको छ, फुटाइएको छ। कपडाहरू यत्रतत्र छरिएको अवस्थामा पनि देख्न सक्नुहुन्छ। यता भित्रपट्टिको भाग, यो रुमको भाग पनि त्यस्तै अवस्थामा रहेको छ। जुन लो बेडको भागहरू सम्पूर्ण खोलिदिएका छन् भने छरपष्ट अवस्थामा छरिदिएको अवस्था पनि देख्न सक्नुहुन्छ। यो तेस्रो तलाको अवस्था देखाइरहेका छौँ हामी तपाईँलाई। तेस्रो तलामा रहेको एसी एकदम मैले यहाँ आएर लाइभ गरिरहँदाखेरि, लाइभ टेलिकास्ट गरिरहँदाखेरि त्यो एसीबाट एकदम धुवाँ आइरहेको थियो, एसी पड्किने अवस्थामा रहेको थियो। अचानक त्यो एसीको लाइनको भागलाई छुटाउन सफल भइएको थियो। एसी पड्केको थियो भने यसले अर्को क्षति पुर्याउन सक्ने अवस्था रहेको थियो भने तेस्रो तलामा रहेको यो भाग पनि पूर्ण रूपमा छेद विच्छेद अवस्थामा रहेको छ। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरू, यो तपाईँको यहाँ रहेको दराजका भागहरू, यी सम्पूर्ण भागहरू अहिले कामै नदिने अवस्थामा पुगेको छ। यहाँ रहेका यी किताबहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, जहाँ विश्वप्रकाश शर्माको घरमा रहेका यी पुस्तकहरू पनि तपाईँको छरपष्ट अवस्थामा रहेको दृश्य हामी तपाईँलाई देखाउन चाहन्छौँ, जहाँ उहाँले अध्ययन गर्ने, उहाँको श्रीमतीले अध्ययन गर्ने, उहाँका छोराछोरीले अध्ययन गर्ने बहुमूल्य पुस्तकहरू पनि यहाँ रहेका छन्। कृष्ण धरावासीद्वारा लिखित गेट फल्स नामकको पुस्तक पनि यहाँनिर यस्तो अवस्थामा रहेको छ भने यहाँ धेरै यस्ता संरचनाहरू धेरै ध्वस्त भएका छन्। एकदम कारुणिक दृश्य हामी देखाइरहेका छौँ विश्वप्रकाश शर्माको घरबाट दर्शकवृन्द। र तपाईँले पक्कै पनि दृश्य हेर्दै हुनुहुन्छ। पहिलो पटकको भिडियोमा यहाँले गरेका कमेन्टहरू हामीले सरसर्ती हेऱ्यौँ। विश्वप्रकाश शर्माको, जो माननीय विश्वप्रकाश शर्माको घरको पछिल्लो अवस्था कस्तो रहेको छ भनेर यहाँले देखाएको चासोलाई हामीले आज देखाउन खोजिरहेका छौँ। र हामी यहाँका स्थानीयवासीहरू के भन्नुहुन्छ, विश्वप्रकाश शर्माको घर जलिरहँदाखेरि उहाँहरू प्रत्यक्षदर्शी हुनुहुन्थ्यो, जलाइरहँदाखेरि विश्वप्रकाश शर्माको घरमाथि आगजनी भइरहँदाखेरि प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको कुरा पनि हामी जस्ताको त्यस्तै तपाईँलाई।